नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन चित्र खबरमा। नेपाली चलचित्र पिताम्बरको आज टिजर रिलिज भएको छ। केपी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, सुरक्षा पन्त, आर्यन सिग्देल, अनुप विक्रम साई, रविन्द्र झा, प्रमोद अग्रहरी जस्ता थुप्रै विभिन्न कलाकारहरूलाई देख्न पाइन्छ। प्रमोद अग्रहरीलाई खलनायकको भूमिकामा देखाइएको छ भने टिजर हेर्दा पिताम्बर भनेर प्रदीप खड्कालाई भनिएको देखिन्छ। यस पिताम्बर चलचित्रलाई कृषा चौलागाईले निर्देशन गर्नुभएको छ। कृषा चौलागाईले निर्देशन गर्नुभएको यस चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन छ। विशाल चौलागाईको लगानी र को-प्रोड्युसरमा पुरुषोत्तम प्रधान स्वयं आफै पनि भएको देख्न सकिन्छ। आद्या लामिछाने, आरोही चौलागाई पनि यस चलचित्रका निर्देशकहरू हुन्। चलचित्र पिताम्बरले एक गाउँको समाजलाई देखाउन खोजिएको देखिन्छ। टिजरमा मात्र हेरेर त हामीले ठम्याउन सकिँदैन। को हुन् नायक, को हुन् खलनायक भनेर त हामीले चलचित्र हेरेपछि मात्र थाहा हुन्छ। यस चलचित्रको ट्रेलर भने अब हामी पर्खाइमा छौँ। यस चलचित्रको टिजर हेरिसकेपछि दर्शकहरूमा एउटा आशा जागेको छ। नेपाली चलचित्र क्षेत्र पनि एकदमै राम्रो हुँदैछ। अब हेर्नै पर्ने चलचित्रमा गनिन सक्ने पिताम्बर पनि रहेको छ। यस चलचित्रलाई निहालेर हेर्दा यस चलचित्रमा खलनायकको भूमिकामा अनुप विक्रम साई र प्रमोद अग्रहरीलाई टिजरमा देखाइएको देखिन्छ। एक्सन भने यस फिल्मको जबरजस्त नै रहेको छ। यस चलचित्रमा सौगात मल्ल र दयाहाङ राईलाई प्रहरीको भूमिकामा देख्न सकिन्छ र नायकको भूमिकामा भने प्रदीप खड्का देखिन सक्छन्। यो त हामीले अब फिल्म हेरेपछि मात्र छुट्याउन सकिन्छ, को नायक र को खलनायक। यस चलचित्रको डायलगमा भने केही संस्कृतका शब्दहरूलाई पनि समेटिएको देखिन्छ। यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भन्दै एकदम बेजोड डायलग प्रस्तुत गरेका छन् सौगात मल्लले। उहाँले भन्न खोज्नु भएको शीतलहर के हो भनेर त चलचित्र हेर्न बाँकी नै छ। यस चलचित्रको टिजर हामीलाई पनि एकदमै राम्रो लाग्यो। पिताम्बर चलचित्रका सम्पूर्ण टिमलाई शुभकामना भन्दै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।